सो यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आप मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। ब्याकग्राउन्डदेखि त थाहा पाइसक्नुभयो कहाँदेखि स्टार्ट गर्दैछु भनेर, घरदेखि गर्दैछु। अनि यसरी बसेर चाहिँ किन गर्दैछु भन्दा चाहिँ सो तपाईँहरूलाई पनि तपाईँहरूको मनमा कति धेरै क्वेसनहरू थियो होला, त्यो भएर, किनकि मैले कमेन्टतिर चाहिँ देखिरहेको थिएँ सबैजनाको क्वेसन चाहिँ, किनकि मेरो लागि राम्रो कुरा भन्नुभएको थियो, फेरि त्यस्तो नराम्रो कुरा भन्नुभएको थिएन। जस्ट मैले चाहिँ अब त्यो कुरालाई चाहिँ राम्रोसँग बुझाइदिन्छु हजुरहरूलाई चाहिँ के हो कस्तो हो भनेर चाहिँ। सो त्यो भएर चाहिँ मैले यसरी भ्लग गराउँदैछु। अनि आजको दिन चाहिँ म बिहान उठेर सबै काम भ्याएको छैन, किनकि सुरुमा चाहिँ भ्लग स्टार्ट गरिहालेँ कामभन्दा पनि पहिला। अनि मेरो हेर्नु न, हिजो रातिदेखिबाट यो आँखा यस्तो रातो भएको छ नि, अझैसम्म यस्तो रातो रेड भइरहेको छ कि हेर्नु न। This is danger. यताको आँखा र यताको आँखा र यताको आँखा हेर्नु त, this is danger. अनि सो हामीले चाहिँ राजेशलाई, मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, हामीले राजेशलाई चाहिँ तालबटाइबाट निकालेर नयाँ स्कुलमा हालिसकेको छौँ, जुन कि एल्लु पढ्ने स्कुलमा। अनि त्यहाँ कतिजनाको एकजनाले चाहिँ के भन्नुभएको थियो भन्दा चाहिँ अब 8बाट चाहिँ सिरियसली भन्नुपर्दा यो कुराहरू चाहिँ अझै पनि छ यो उसमा चाहिँ, किनकि 8बाट चाहिँ सरकारी पढ्यो भने चाहिँ अलिकति मान्यता हुन्छ, बोर्डिङमा चाहिँ हुँदैन। भोलि बिहान त्यो सर्टिफिकेट चाहिँ अलिकति अब सरकारीको काम लाग्छ, किनकि त्यो भन्नुभएको थियो। तर त्यो तपाईँले भनेको कुरा पनि एकदमै धेरै राइट हो। अब मैले पनि पहिला म पनि त्यही त गरेको हो नि, मैले 7सम्म बोर्डिङमा पढेँ। अनि मलाई बाबाले चाहिँ ननिस्क्यौ, 8, 9, 10 पनि बोर्डिङमै पढ भन्नुभएको थियो। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि होइन, 8बाट चाहिँ सरकारीमा मान्यता हुन्छ भन्ने थियो नि त, अब त्यो भएर चाहिँ अनि म 8मा चाहिँ सरकारी गएर पढेँ। तर हाम्रो चाहिँ भाइको चाहिँ ट्याक्क उल्टो भयो, किनकि 8मा गएर चाहिँ ऊ बोर्डिङ पऱ्यो। तर यस्तो हो गाइज, अब पढेर सर्टिफिकेट अब जता जताको निकाले पनि आफ्नो मेन भनेको आफूले राम्रो, भाइले अब राम्रो गरिदियो हुन्थ्यो भन्ने कुरा हो क्या हाम्रो चाहिँ। किनकि हामीलाई पनि रहर थिएन अब बोर्डिङ सरकारीमा पढिरहेको झ्याप्प उसलाई बोर्डिङमा लगेर हाल्न त, किनकि पहिले पनि भाइले 8मा, पहिला पनि भाइले के भन्छ अरे, अब त्यो बेलामा चाहिँ बोर्डिङबाट ननिस्केको भए चाहिँ आजसम्म भाइले अलिकति भए पनि राम्रो गर्थ्यो। किनकि बोर्डिङमा भनिसकेपछि गाइज अब कस्तो फ्याक्ट कुरा भन्नुपर्दा चाहिँ हामीले पैसा पे गर्छौँ नि त, अलिकति बच्चालाई अलिकति रेखदेख हुन्छ कि त्यहाँ चाहिँ, किनकि अब यो स्टुडेन्ट यस्तो छ है, त्यो स्टुडेन्ट यस्तो छ, ऊ अलिकति लुज छ भने पनि, अलिकति लो लेभलको पढ्न त्यति जान्दैन भने पनि अलिकति रेखदेख पनि हुन्छ। हुन त अब यस्तो हो, पढ्ने मान्छेले आफूले पनि पढ्नु पऱ्यो, फेरि टिचरहरूको मात्र उसले हुँदैन। तर अब यहाँ सरकारीमा चाहिँ मैले त्यो भन्न खोजेको होइन, किनकि मै पनि सरकारी पढेर 12 दिएर बसेको हो नि त, मैले पनि पास गरेको छैन, त्यही पनि 12सम्म दिएर मैले त्यो एउटा विषय मात्र त हो नि पास नगरेको। तर यो होइन कि त्यो अब फेरि त्यो के भन्छ, मलाई चाहिँ केही कुरा नि त्यो उस भन्न मन लाग्दैन कि 12सम्म चाहिँ दिएँ। अब लास्ट टर्ममा चाहिँ मलाई लाग्यो, त्यो त अब मेरो पनि कतिनिर फल्ट होला, तर मैले गर्दा गर्दा पनि नभएको यो चाहिँ, यो विषय चाहिँ, किनकि मैले हरेक ट्युसन पढिनँ कि के गरिनँ कि, तर भएन, किनकि अब त्यो मैले लेख्न अलिकति गलतै गरेँ कि भन्ने पनि मलाई लागिरहेको थियो। अब ठिक छ, जे जस्तो भए पनि मैले एटलिस्ट 12सम्म त पास गरे पनि, गरिसके पनि गरेँ नि त। अनि अब जे भए पनि त्यो पढिसकेर पनि अब आफ्नो हातमा सिप छ भने, आफ्नो हातमा सिप छ भने, आफूमा क्षमता छ भने चाहिँ केही चिजले पनि रोक्दैन कि। किनकि होइन, पढाइ एकदमै धेरै इम्पोर्टेन्ट छ, म बुझ्छु, तर के भन्छ अरे, अब कतिजना मान्छेले कस्तो त्यो मैले देखिरहेको छु कि अब यसरी फेल भएको त्यो भन्नुहुन्छ नि त। अब मैले आफ्नो गर्नुपर्ने कुराहरू गरिरहेको छु, आफूले मिहिनेत गरिरहेको छु, भ्लगहरू गराइरहेको छु, आफू कुनै ठाउँमा के भन्छ अरे त्यो गिर्नु परेको छैन, पढ्नुपर्ने क्षमता पढिसक्यो, अब आफ्नो दिमागले नधानिसकेपछि त त्यो त उसै भएन, त्यो मेरो कुरा छोडौँ। अनि भाइको पनि कस्तो भयो भन्दाखेरि अलिकति उसको हात भाँचेकोले गर्दाखेरि ग्याप भइदियो। अनि ऊ अलिकति अब एक अस्तिको पालाहरू चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ, 1-2 महिना चाहिँ ऊ स्कुल गइदिएन। अब के कारणले गइदिएन, के कारणले गइदिएन उसलाई नै थाहा होला। उसले हामीलाई कहिले पनि भनेको छैन यो कारणले गइनँ, ऊ कारणले गइनँ भनेर। अब स्कुलमा पनि केही भयो होला। अब हामीले सुनेअनुसार चाहिँ कस्तो भन्दाखेरि 12 जना कि 11 जनालाई चाहिँ अफिसमा लिएर जानुभएको थियो अरे। अनि त्यसपछि चाहिँ अब त्यहाँ केही बिठाइ गरेर होला, केही गल्ती गरेर होला लिएर जानुभएको, तर त्यसपछि चाहिँ भाइ स्कुल गइदिएन। अनि हाम्रो लागि चाहिँ मेन भनेको बच्चा पढिदियोस्, जहाँ पढे पनि हाम्रो लागि मेन भनेको फर्स्ट प्रायोरिटी भनेको बच्चा पढिदियोस्, बच्चाले राम्रो गरिदियोस्, त्यो हुन्छ नि त आफ्नो प्यारेन्ट्सको त्यो कुरा त। अनि हाम्रो घरमा चाहिँ अनि सल्लाह भयो कि त्यसपछि चाहिँ अब ठिक छ भाइ त्यहाँ पढ्दैन भने चाहिँ निकालिदिउँ, बरु बोर्डिङमै लगेर हालौँ। सरकारीको यहाँ अर्को अप्सन भनेको अब तालबार एकदमै धेरै राम्रो छ। अब अरू स्कुलहरू चाहिँ सरकारी चाहिँ हामीले त्यहाँ गएर पढेको पनि छैन र मलाई थाहा छैन कतिको राम्रो छ के छ भनेर। अब पोखरामा पनि धेरै नै छ सरकारी स्कुल, तर अनि हामीले चाहिँ अब डाइरेक्टै बोर्डिङै हाल्ने डिसाइड गऱ्यौँ, किनकि यो भनेको अहिलेको टाइम भनेको उसले डिएलई दिने हो, बिएलई भन्छ कि डिएलई भन्छ, डिएलई नै भन्छ होला होइन। अहिलेको टाइम भनेको उसले डिएलई दिने हो, त्यो भएर चाहिँ अलिकति हामीलाई पनि अब बच्चाले राम्रो गरिदिए त हाम्रो लागि पैसा पनि ठुलो कुरा होइन, हाम्रो लागि केही पनि ठुलो कुरा होइन। मेन भनेको भाइले पढिदियोस् भन्ने भयो। अनि त्यसपछि घर सल्लाह भयो, त्यसपछि भाइलाई लगेर त्यो स्कुल हालिदियौँ। अनि त्यस्तो फेल भएर या केही पनि भएर चाहिँ लगेर हालेको होइन, उसको चाहिँ अलिकति लसहरू भइरहेको छ कि अब 6 पनि उसले दुईचोटि पढ्यो, हात भाँचिनुको कारणले गर्दा उसले 6 पनि दुईचोटि पढ्यो। दुईचोटि पढिसकेपछि 7 दिएर पास गर्यो। पास गरिसकेपछि त अब त उसले त्यहाँ स्कुलै जान न, 7मा स्कुल गयो अनि लास्ट लास्ट टर्मतिर चाहिँ जानै खोजेन कि। अब जानै नखोजिसकेपछि अब हामीले पनि स्कुलमा गएर बुझ्यौँ अनि त्यही कुराहरू भएको रहेछ। अब त्यस्तो बाबुले ठुलै उस गरेर निस्केको त होइन, तर अब उसलाई के भयो, माइन्डमा के भयो, कस्तो भयो, ऊ बुझ्ने भइसकेको छ नि त। माइन्डमा चाहिँ अब कस्तो भयो भन्दाखेरि मलाई लगेर अगाडि उभ्यायो, मेरो उसको माइन्डमा चाहिँ बेइज्जत भयो, त्यो टाइपको भयो कि उनीहरूलाई लगेको सिर्फ हल्ला गरेर हो कि के गरेर लिएर गएको हो, तर उसको माइन्डमा चाहिँ त्यस्तो भएर चाहिँ त्यो भयो। अब हामी एउटा प्यारेन्ट्स भइसकेपछि बच्चाले हाम्रो लागि पढिदियोस् भन्ने नै ठुलो कुरा हो। अरू कुरा भनेको यो दायाँ बायाँ यो सबै कुरा भनेको बकवास हो। अनि अर्को कुरा भनेको तपाईँले भनेको एकदमै धेरै राइट हो, किनकि 8 कक्षामा मान्यता यता सरकारीमा हुन्छ भन्ने हो। अब भाइले नै नपढिदिइसकेपछि अब के गर्नु त, बोर्डिङमै लगेर हाल्नु पनि बाध्यता भयौँ हामी चाहिँ, किनकि अब मेन भनेको भाइले 12सम्म राम्रोसँग दियोस्, त्यसपछि उसले पढोस् नपढोस् उसको हातको कुरा हो। उसलाई पढ्न मन लाग्छ भने हामीले जसरी भए पनि पढाउँछौँ, पढ्दैन भन्यो भने पनि त्यो उसको अप्सन हो। किनकि मैले पनि त्यही गरेको, मैले 12 पास नगरे पनि एउटा कुरा जोइन हुन पाइन्थ्यो। बाबाले चाहिँ त्यो तैँले यता इक्जाम दिँदै गर्छिस् तर उता ब्याचलर चाहिँ जोइन गर भन्नुभएको थियो, मैले चाहिँ मानिनँ। सो त्यति बेला चाहिँ उसले पनि आफ्नो डिसिजन लिन सक्छ, किनकि हामीले कुनै डिसिजन लिनलाई रोकटोक छैन। हाम्रो फ्यामिलीले चाहिँ बच्चाले यो गर्छ भनिसकेपछि चाहिँ प्यारेन्ट्सले, हुन चाहिँ जुनै घरमा पनि त्यही नै हो, प्यारेन्ट्सले आफ्नो बच्चाले केही गर्छ भनेपछि नाइ भन्नु हुँदैन, त्यो त अफकोर्स थाहा भएकै कुरा हो। अनि हाम्रो बाबाले पनि त्यही नै भन्नुभयो, अब त 12सम्म राम्रोसँग पढ, त्यसपछि तेरो हातको कुरा हो, पढ्छस् पढ्दैनस् त्यो उसको हातको कुरा हो। त्यो भएर चाहिँ नयाँ स्कुल लगेर हालिदिएको, अरू केही पनि भएको होइन। मैले मेरो भिडियोमा मात्र होइन कि अरू भिडियोमा पनि देखेको थिएँ राजेश फेल भएर अर्को स्कुल लगेर हालिदिएको हो, त्यो चाहिँ कदापि होइन गाइज। मैले तपाईँहरूलाई किन लुकाउनु थियो र सब फ्याक्ट कुरा भनिदिइरहेको छु। भाइको चाहिँ हात भाँचेर एक त 2 वर्ष यत्तिकै लस भइदियो उसको, अनि अर्को कुरा भनेको ऊ बिचमा स्कुल जान ग्याप गरिदियो, त्यसपछि चाहिँ उसको त्यो अब स्कुलै नगइदिइसकेपछि त हामी पनि प्यारेन्ट्स पनि अलिकति अब किन गएन कसो गएन भन्ने टेन्सन हुन्छ नि त। अनि त्यो भएर चाहिँ हामीले त्यति कारणले हो निकालेको स्कुलबाट चाहिँ, नभए चाहिँ त्यस्तो ठुलो कारण ठुलो रिजन केही पनि छैन। मैले किनकि यो कुरा भन्न किन बाध्य भएको भन्दाखेरि चाहिँ अब मैले धेरैको कमेन्टमा देखेको थिएँ कि राजेश फेल भएर चाहिँ अर्को स्कुल लगेर हाल्न लाग्यो। गाइस एउटा कुरा बुझ्नु कि फेल भएर कुनै स्कुलले पनि सर्टिफिकेट दिँदैन के, जुन कि हामीले मम्मीले अस्ति गएर 7को सर्टिफिकेट निकाल्न लाउनु भएको छ। त्यो सर्टिफिकेट निकालिसकेपछि म तपाईँहरूलाई यो भ्लगमा त अफकोर्स हुँदैन होला, किनकि आज स्कुल छुट्टी छ, बन्द छ स्कुल चाहिँ, अब भोलि अफकोर्स खुल्छ। I think भोलि नै जान्छौँ होला, किनकि अलिकति त्यो स्कुलबाट डकुमेन्टहरू पनि उता सार्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ त्यो भएर चाहिँ भोलि म तपाईँहरूलाई सर्टिफिकेट पनि देखाउँछु। त्यो फेल सेल भएर त्यो भएर चाहिँ होइन। I think यो देखाउन मिल्दैन होला यता फ्रन्टबाट चाहिँ, किनकि यहाँ केही इन्फर्मेसन हुनसक्छ, त्यो मैले यत्तिकै देखाउन मिल्दैन। सो यो नै हो। अनि यहाँ चाहिँ अब यो लगेर हामीले तालबडा स्कुलमा दिनुपर्ने रहेछ यो चाहिँ। सो उताबाट चाहिँ अब त्यो के के गर्नुपर्ने हो उहाँहरूले गर्नुहुँदैछ। सो त्यो भएर चाहिँ हो गाइज, त्यस्तो ठुलो कुराहरू केही पनि भएको छैन। सो तपाईँहरू जस्ट त्यो कुराहरूलाई इग्नोर गर्नु, किनकि बच्चाले मेन भनेको बच्चाले पढ्दै हाम्रो लागि त्यही नै ठुलो कुरा हो। मलाई चाहिँ भन्नु थियो यो कुरा, त्यही नै हो, केही पनि भएको छैन गाइज। अनि हामीले चाहिँ हिजो गएर किताबहरू पनि लिएर आइदियौँ। यो चाहिँ गाता देख्न सक्नुहुन्छ, तिनवटा गाता, 9वटा किताब हुँदो रहेछ। यसले तिनवटा, तिनवटा छवटा, सात, आठ, नौवटा, ए तिनवटालाई हुन्छ, तर एउटा चाहिँ किन्नुपर्ने हुन्छ किनकि त्यो उसको लागि चाहिँ। सो अहिलेको लागि चाहिँ यो पेन पनि 1, 2, 3, 4, 5, यो पेन पनि एउटा मात्रै ल्याइदिएको छ। म बिस्तारै ल्याइदिनु पर्ला किनकि अहिले सबै कुरा हुँदैछ नि त। सबै कुरा अब स्कुलै चेन्ज गर्न लागेपछि टोटल्ली उसलाई सबै चिजहरू नयाँ चाहिन्छ कि पुरानोले केही पनि हुँदैन। त्यो भएर तपाईँहरूलाई पनि थाहा नै छ होला। सो यो चाहिँ पेन भयो। अनि ड्रेस पनि सिलाउन दिएको छौँ। सो बिहिबारसम्म भ्याइदिनुहुन्छ होला ड्रेस चाहिँ। सो अनि यो चाहिँ प्र्याक्टिकल कापी, यो चाहिँ चाहिन्छ अरे प्र्याक्टिकल कापी। यस अफकोर्स चाहिन्छ यो प्र्याक्टिकल कापी चाहिँ, I know, किनकि हामीले पनि युज गरेको हो यो प्र्याक्टिकल कापीहरू चाहिँ। सो यो प्र्याक्टिकल कापी भयो, कपी, कापी भन्छु कि मैले। अनि यो रहेको छ म्याथ बुक, बुक पनि यत्रो छ हौ, यत्रो। यो म्याथ बुक भयो। अनि यो साइन्स बुक भयो। बुक त मोटो मोटो हुन्छ क्या गाइज। यो इङ्ग्लिस ग्रामर भयो, ग्रामर हो कि यो, यो नेपाली व्याकरण भयो। अनि अर्को भनेको यो हेल्थ भयो। पाँचवटा मात्र किताब आएको छ गाइज, अरू किताब चाहिँ आएको छैन भाइको। दुईवटा, यसले तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा मात्र किताब आएको छ। पाँचवटा किताबमा सबै मोटै मोटो छ गाइज, कुनै नि पातलो छैन। एउटा यो मात्र होला पातलो भनेको व्याकरण, नभए सबै मोटै मोटो छ। सो अब भाइको चाहिँ कतिवटा किताब भने चारवटा किताब आउन बाँकी छ। सो चारवटामा चाहिँ कुन कुन आउन बाँकी छ मैले बिर्सेँ। सो अनि हामीले चाहिँ यहाँ भाइको यो कपी बोक्दा पनि हिजो हालत खराब भएको थियो। अनि यहाँ रहेको छ एक दर्जन कापी, कपी 12वटा छ, अनि तिनवटा चाहिँ एक्स्ट्रा भनेको एक दर्जन र आधी भन्छ हाम्रो हिसाबमा चाहिँ। एउटा अझै छवटा भइदियो भने चाहिँ डेढ दर्जन भन्छ होइन। हो, यहाँ चाहिँ 12वटा भनेपछि 15वटा कापी छ यहाँ चाहिँ। सो यो चाहिँ कपी भयो गाइज। यति यति मोटो मोटो कापी छ नि, यो कापी बोक्दै त्यसको हालत खराब हुने छ। यो चाहिँ 100 खालको कापी ल्याइदिएको हामीले चाहिँ भाइको लागि, अब किनकि किनिरहनु पर्दैन नि त, मतलब अब वर्षभरि अलिकति अब धेरै नै लेखे पनि किन्न चाहिँ पर्छ, त्यही पनि अब अहिले फिलहाललाई चाहिँ अलिकति हुन्छ भनेर चाहिँ हामीले 100 खालकै ल्याइदिएको। सो यो यहाँ चाहिँ कतिवटा, दुईवटा, दुईवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो सातवटा, अनि यो पनि सातवटै होला। 1, 2, 3, 4, 5, 6, 7, 8, यो चाहिँ आठवटा रहेछ। सो यो कपी भयो, यो किताब भयो। हामीले लगभग सबै किनिदिनु पर्ने किनिसक्यौँ। ड्रेस सिलाउन दिइसकेको छौँ, ड्रेस सिलाउन दिएको छौँ। अनि झोला चाहिँ छ, किनकि अस्ति भर्खरै किनेको झोला चाहिँ। अनि जुत्ताहरू पनि किन्नु छ। सो यसो गाता पनि हालिदिनु छ योमा चाहिँ गाइज। सो त्यही नै हो। मैले तपाईँहरूलाई अब यसो गर्छु कि तपाईँहरूलाई मैले के भन्नुपर्ने कुराहरू भनिदिइसकेको छु, त्यो भएर चाहिँ, किनकि अलिकति त्यो कमेन्टहरू मेरोमा भन्दा पनि अब अरूकोमा धेरै आइरहेको थियो, अरू मतलब अब कमेन्टहरू अरूमा धेरै आइरहेको थियो कि, त्यो भएर चाहिँ मैले भन्न बाध्य भएँ, किनकि फ्याक्ट कुरा भनौँ न, किन लुकाउनु पर्ने के नै छ र भनेर चाहिँ। सो त्यही नै हो कुरा चाहिँ, त्यति नै थियो। सो कपीहरू चाहिँ यहाँ छ, ए किताबहरू चाहिँ यहाँ छ। सो ल्याउनु अझै बाँकी छ, कपीहरू टोटल्ली यहाँ छ। मम्मी चाहिँ त्यहाँ सुत्नु भएको छ, मम्मी रेस्ट गर्दै हुनुहुन्छ किनकि बिहान छिटो उठ्नु भयो नि त। अनि मैले घर केही पनि मिलाएको छैन, अब चाहिँ म घरहरू मिलाउँछु, सबै काम गर्छु, अनि त्यसपछि हजुरहरूसँग भेट्छु। अनि मैले चाहिँ जे भए पनि अब पाँचवटा किताबमा भए पनि गाता त हालिदिनु पऱ्यो, अब भोलिदेखि क्लास स्टार्ट छ, त्यो भएर चाहिँ। सो त्यो भएर चाहिँ मैले गाताहरू पनि हालिदिएँ, देख्न सक्नुहुन्छ गाताहरू पनि। सो यो चाहिँ देखिने खालको गाता रहेछ, मैले सोचेको चाहिँ थिइनँ देखिन्छ भनेर, तर सबै देखिने, स्टिकर नहाले नि हुँदो रहेछ कि भाइ है। गाता चाहिँ हालिदिइसकेँ, देख्न सक्नुहुन्छ यहाँ झोलामा प्याक भइसक्यो। ओए ओए चेन लाइन।
राजेश, यता हेर्न, कस्तो लाग्दैछ भन्न नयाँ स्कुल जाँदाखेरि?
राम्रो।
राम्रो लाग्दैछ। सो गाइज, त्यही नै हो। अब चाहिँ खानाहरू पनि खानुपर्ने हुन्छ। यहाँले घरि रिमोट छोड्यो टिभी, टिभी छोड्यो रिमोट। यहाँले म भात खाने हो। छट, फेरि म मोबाइल लगिदिन्छु।
भात लग ल।
छट।
चार्ज छैन कि?
म लगिदिन्छु, म फास्ट चार्जरले चार्ज गर्छु। छिटो लग, छट छट। उयो भाँचिन्छ कि रिमोट?
ल, फास्ट चार्जरको स्पेलिङ भन्, म दिन्छु ल, चुपचाप।
हँ?
फास्ट चार्जरको स्पेलिङ भन्, दिन्छु।
ओइ छट, भाँचिन्छ कि रिमोट? छट। सो गाइज, त्यही नै हो। अब चाहिँ खानाहरू खानुपर्ने हुन्छ।
के सो गाइस, त्यही।
सो अहिले भेटौँ हजुरहरूसँग चाहिँ। देख्न सक्नुहुन्छ, अघि उहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न जानुभएको थियो, अहिले फोन गर्दै हुनुहुन्छ बोयफ्रेन्डले। देख्नु भने तपाईँलाई मैले रियल राज देखाइदिएँ कि सोनु दिदीको बोयफ्रेन्ड छ भनेर।
अहिले तेरो बोयफ्रेन्ड भेट्ने
मेरो बोयफ्रेन्ड भेट्न गएको भनेर त्यहाँ भनेको थिएँ नि, जुन चिज कि चक्का भनेको थिएँ नि यिनीहरूले चक्का।
पर्दैन छ।
तिम्रो पनि भनिदिन्छु मैले फेरि।
नाटक नगर फेरि दुईजनाकै एकै ठाउँमा।
कहाँ र मेरो? आहा, कति राम्रो आएको तिमीहरू गाइज।
कालो
होइन, कसम राम्रो आएको कि ब्याकग्राउन्डले गर्दा मान्छेको अनुहार त त्यस्तो होइन, त्यही पनि यता आउन कस्तो उल्टो बाटो हिँडेको र।
मान्छे राम्रो हो। त्यो गोटी लैजाउँ न, गोटी खेल्न हुन्छ भनेर।
यता आइज न यता। किन गोटी गोटी लगेर घर बनाउनु विचार छ है क्या तेरो?
गोटाले घर बनाउन मिल्दैन कि।
ओइ बहिनी, घर बनाउन ल्याएको हो कि गोटी?
गोटा खेल्ने गिट्टी भन्छ के।
गिट्टी गोटी
ओ, यो लट्टे साग होइन यो?
हो।
है,
होइन, त्यो उस हो, त्यो उसमा
कस्तो मिठो हुन्छ नि।
पर्दाले खाने साग हो क्या दिदी यो।
पाउँछ नि। अँ, टिपेर लैजाऊँ न, एक छाक हुन्छ होला।
हामी खानु त खान्न,
ऊ हेर त, ऊ सबै टिपेछन् ए।
म त खान्न, मैले नि खान्न। अँ, मान्छेले पाएपछि छोड्छन्।
म त खान्छु। टिपेछन् हेर न, ऊ माथि माथिको मुन्टै
आमामामामा।
बेच्छन् उस्तै पऱ्यो टिपेर।
छैन, हेर न यहीँ मुन्टै छैन माथि माथिको त।
अनि गाई जस्तो फेला पारेपछि यो ढुङ्गा जस्तो देउता पायो भनेपछि अनि कहाँ हुन्छ?
ए, तोरीको साग पनि तोरी खोला।
उता पनि रहेछ तोरी।
यसो गरौँ न, यहाँबाट इन्ट्रोडक्सन गराउँदै उहाँ पुगौँ न हामी, के के रहेछ भनेर।
उता कहाँ हो आरू पाकेको कि चोर्न जान्न फेरि हामी।
हे, यसलाई फेरि आरू मात्र केरा नि छ त, केरा चाहिँ देखिनस् त तैँले? टिन्टल केरा त हेर कत्रो कत्रो छ।
त्यो कहाँ चोकेर चोरेर के गर्ने अब?
लाने घर लगेर पाकिहाल्छ त्यो केरा।
यो पर्फेक्ट रहेछ। ए ढलेछ केराको रुख।
यस्तो रुखहरू ढलिरहेको हुन्छ। This is natural, के भन्छ अरे, ढलिरहेको हुन्छ यस्तो रुखहरू। यहीँ होइन, अस्ति मेरो मम्मीले भन्नुभएको यही जुत्ताको टुना के। गाइज, हामी चाहिँ घुम्न जान लागेको।
तिमी फोन गरेर ल बाहिर आऊ भन भए।
सोनु दिदी, ओ तिमीहरूलाई म पैसा दिन्छु, कति रुपियाँ चाहियो तिमीहरूलाई?
पैसाको धागो त्यहाँ खानेकुरा किन्न बरु खाँदै जाऊँ न।
ल
5 रुपियाँ।
मलाई बरु पैसा नै नदे, तर यो 5 रुपियाँ दिएर मेरो बदनाम नगर।
ल ल। यी भगवान्, इज्जत गरिरहेको छु।
इच्छाले नि लिइदिने 5 रुपियाँ त बुझ्यौ।
अनि अझ हामीलाई के दिदी, यसले
यहाँ 40 रुपियाँ खायो खुल्ला पैसा।
एलेसे त ए
हामीलाई के
ल खानेकुरा किन बहिनी, मसँग पैसा हो त यो फेरि नितेकै पैसा हो क्या, आफ्नो गोजीमा राख्यो भने कि चलपल हान्ने हो, अर्काको पैसाले अर्कालाई चलपल हान्छु। मेरो उस हेर्नु न, स्ट्यान्डर्ड लेभल हाई छ कि।
त्यो नानीले हेरिएर न।
यहाँ छ पसल, जा किन। ओइ के मैले यसलाई कति भन्छु कि नि, त्यो गाडीको चाबी जहाँ पाए त्यहीँ नछोडिदियो भने त अर्कोले चलाएर हिँडिरह।
उता किन्यो कि त अस्तिको डल्ले
मेरो गाडी गाडीमा हो कति 10,000 हो?
भाडामा आज एक दिनको
10,000 मेरो खातामा कहिले आइपुग्छ त त्यो 10,000 रुपियाँ?
तेरो गाडी भए पो तेरो हातमा आउँछ, मेरो गाडी मेरो हातमा आइहाल्छ।
नितुको साथी यता, नितु,
तेरो साथी हो। मेरो त अब मेरो त बिहा भयो,
नितुको फ्रेन्ड। गाइज, यस्तो राम्रो दिन परेको छ कि, अनि हेर्नु न हामी ट्याक्क हेर त हामीलाई उहाँसम्म देख्यो।
तेरो त
हेलो भन त, यस्तो गर्नु, यस्तो गर्नु अघि
अनि हामी अग्लो त सोनिदिदी 10 फिट हुनुहुन्छ।
सुन दिदी, यसो गर न यसो।
एक दिन मोटीको बोयफ्रेन्डले रिभिल गरिदिने हामी है।
हामी गरिदिने हो, यो बोलेको बेलामा रिभिल गरिदिने,
गाइज, जिन्दगीमा नभएको बोयफ्रेन्ड कताबाट रिभिल गर्छन् होला है, मै अचम्म परिरहेको छु।
जताबाट नि
बरु मलाई एउटा खोजिदिया हो, म यसो।
मोटीको बोयफ्रेन्ड तपाईँले हेर्नुहुन्छ भने, भ्लग हेर्नुहुन्छ भने हेर्नु है, सिङ्गल छु भने चाहिँ।
I'm single, yes. जब तक लड़की कुमारा ना तुम्हारा ना हमारा।
जब तक लड़की कुमारी ना तुम्हारी ना हमारी।
ल किन्छ यस्तो हो कि गाइज, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने चाहिँ जिन्दगीमा चलिरहेको हुन्छ। मलाई एउटा उस किन्दैन चकोज, होइन होइन, उ त्यो हम्टी हम्टी किन्दैन, उ त्यो पिरोवाला, उ त्यो कि पिरोवाला।
हम्टी रम्टी के त्यो चाउचाउ के पिरो पिरो मिठो हुन्छ के।
गाइज, हामी चाहिँ त्यहाँ थोरै सामान लिन जानु लाग्यो, अनि अघि नै घरबाट म आइसकेको थिएँ नि त, अनि त्यो भएर चाहिँ सो अब चाहिँ हामी सामान लिन जानुपर्ने हुन्छ। यिनीहरू चाहिँ यहाँ के के किन्दै, त्यस्तै त्यस्तै हो।
मेरो तर्फबाट ला तुम्हारा ला तुम्हारा।
चटपटे खान मन लाग्यो मलाई त, यो देखेको कस्तो चटपटे खानु।
मलाई हेर्नु यहाँ देखाइदेऊ न, यहाँ हेर्नु न।
गाइस, कस्तो दामी हेर्नु न चटपटे। हामी फेरि चटपटे लभर हो कि, हामी सुतिरहौँ भने नि चटपटै भनेपछि 3 कस उठेर ओ आइसक्यो चटपटै भन्छौँ, त्यस्तो छ हामी। त्यो चाहिँ अझै के किन्दैछु हौ? त्यसलाई त मैले कति रुपियाँ दिएको थिएँ र? 40 रुपियाँ चाहिँ दिएको थिएँ। 40 रुपियाँमा 10 रुपियाँको यो किनी, 30 रुपियाँको के किन्छ र त्यसले? हाम्रो हाम्रो सो गाइस त्यही नि, अहिले भेटौँ न।
गाइस, मलाई गाह्रो भएन, मलाई बोकेर लैजानु प्लिज।
ल आइज आइज बुइ बुइ आइज कि बोक्छु बोक्छु भन्दा नि कस्तो होला, बोक्छु कि मैले त्यस्तोसम्म, त्यतिसम्म म पापी पनि छैन, त्यतिसम्म म हत्यारा पनि छैन।
अँ
मैले गर्नुपर्ने कर्तव्य म गर्छु।
लगे लगा है प्यारा, लगा है प्यारा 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 लगे लगा।
प्यारा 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 यस्तो कि प्यारा प्यारा यस्तो यस्तो।
मेन्सन हानिदिनु पर्छ है।
तपाईँ कता उको मेन्सन हान्न पर्छ गाइस अनि मेरो के म यहाँ त खोला हो नि त, अनि कोहीसँग लभै तिमीहरूले के मेरो कोहीसँग लभै नपरे नि म कोहीसँग बोल्यो भने त्योसँग साँच्चै लभै परे जस्तो गराइदिन्छौ कि तिमीहरूले,
हे नाटक नगर, कहाँ तेरो लभ पर्दैन हामी त गीतको बारेमा।
होइन कि तिमीहरूले?
ल तेरो लागि म एउटा गीत गाइदिन्छु। म त सिङ्गल छु, सिङ्गल छु, मेरो चाहिँ सोल्टिनी
होइन, के अरे दाईको त साली मेरो
कहाँको गीत कहाँ पुरा खान् त्यो पनि थाहा छैन मलाई।
रोटीलाई आज बोलाइदिने विचार के छ नि? मेन्सन हानिदिनुपर्छ आज।
विचार केही पनि छैन या विचार के छ भन्दाखेरि त्यही
या किन्दैन केरा हेर, किन्नु स्याउ, किन्नु स्याउ, स्याउ किन्नु, स्याउ स्याउ किन्ने भने स्याउ स्याउ।
केरै खान हुन्न नि त, के मात्र स्याउ आउँदैन स्याउ।
यो त अस्ति हस्पिटलमा यसलाई दिनको एउटा नरिवल पानी खुवाउँछु मैले, धेरै कमजोर भए, यसको प्रेसर लो भएछ, अब यो विदेश कसरी जान्छु भने
कहिले गएको थियौँ र हामी हस्पिटल? कहिले गयो?
अस्ति नैको वर्ष
अगाडि लिएर आएको बाइक पनि
उयो कस्तो राम्रो कपाल हेर्न, केटा मान्छेको नि लामो कपाल
कसरी लिएर किन रोक्दैन र मुसुक्क कपाल मन परेन भन्ने
होइन कि छोरा मान्छेको नि कति लामो लामो कपाल के। मेरो कपाल हेर्नु न यहाँ, हे भगवान्, मिठै रहेछ।
ठिकै रहेछ। मुसुक्क हाँसे फुली पनि रहेछन्।
चप्पल चाहिँ उसको लाएर आउनु भएछ क्या, ऊ चप्पल चाहिँ उसको लाएर आउनु भएछ क्या टोइलेटको क्या।
टोइलेटको किन रहेछन्
तिमी त तिमी जस्तै हो नि त, कहिले अर्को लान्छ, एउटा अर्को एउटा अर्को लान्छ।
अब त मैले सही लाएर आएको कि आबी ब्याट्री लो भनिरहेको रहेछ। यत्रो बेरसम्म मेरो अनुहार देखेको थियो देखेको थिएन थाहा थिएन।
देखिन्छ।
तिमीहरूले यसो हेरिदिनु पर्छ नि कहिलेकाहीँ म
अब हामी अरे अगाडि भ्लग गर्दा गर्दा
गलत गर्दा कहिलेकाहीँ म को
भ्लग गर्दा भन्न गलत गर्दा, अरे भगवान्, यसको दिमाग होइन, यसको
के बोल्ने अब?
साँच्चै मेरो दिमाग सड्किसक्यो कि।
दिमाग किन फुल सक्दैन मेरो भान्जी?
मलाई चाहियो कि आज मैले मोटीको लभ परेर सबै कुरा बिर्सेँ, के बोल्छु भन्दा के बोल्छु
सो गाइस यहाँ चाहिँ बिहा रहेछ कि।
तिमीहरू त यस्तो बिर्सिनु बाँकी
जिन्दगीमा मेरो लभ परेर म मान्छे बिर्सिने, मान्छे भुल्ने त्यो कदापि हुँदैन मेरो चिज।
आज मोटीको र मेरो बोयफ्रेन्ड आउँथ्यो होइन, आएन है।
मेरो डिक्सनरीमा त्यो थिङ्सहरू छैन के, मेरो डिक्सनरीमा त्यो थिङ्सहरू नै छैन के।
साथीहरू हेर्नुहोस् न, यो कुर्ता पहिरेर के गर्नुहुन्छ
सो गाइस यहाँ चाहिँ बिहा रहेछ के, म बिना पनि बिहा भइरहेछ, अब के गर्ने, दुनियाँ चलिरहेछ। मैले कि जुन बिहा
त? पण्डित हो कि त नभएपछि बिहे नहुन ल।
म त्यहाँको उस हुन सक्छु नि त, बेहुली हुन सक्छु नि त, पण्डितै हुनुपर्छ भन्ने छ र त्यहाँ पण्डित छोरा मान्छे हुन्छ क्या, बेहुलीकै घर फिक्स हो।
के थाहा यो बेहुलीकै घर हुन त सक्छ नि त।
हानेर फ्याक्लाक्कै ढलाइदिन्छ।
गाडी बाइक हो क्या,
गाडी होइन कि बाइक हो त्यो दिदी, तपाईँ पनि मजाक गर्नुहुन्छ कि। सो गाइस त्यही नै हो, हामी चाहिँ सामानहरू लिएर आएँ। देख्नुभयो नि मैले तपाईँहरूसँग बल्ल चान्स पाएँ बोल्ने।
गाडी रोकेर के, गाडी रोकेर अनि सुन्नुहोस् त भने, अनि यो बाटो किन आउनुभयो भन्ने, अनि केही एन्सर दिन्छ नि, ए म त हामी यहाँ आउनुभयो कि भनेर भन्ने हेरेको।
ल
होइन, अघि नै मुसुक्क त हाँसेको
ए भगवान्, मलाई त हाँसो लाउँछ यो दिदीलाई देखेर। कसैले हेऱ्यो भने नि हाँस्यो, ऊ हेऱ्यो भन्नुहुन्छ, हाँस्यो भने नि ऊ हाँस्यो भन्नुहुन्छ।
होइन, तर मुसुक्क त हाँसेको
चिनेर हाँस्न सक्नुहुन्छ, हामीलाई काहीँ देखा हुन सक्नुहुन्छ, त्यही भएर हाँस्न सक्नुहुन्छ।
बोल न। ए जियो रे
त्यस्तो होइन, यो क्यामेरा यसरी राखेर नाच्ने के।
तल गएको हो नि के क्यामेरा चाहिँ।
सो गाइस त्यस्तो चाहिँ गर्न हुन्न। हामी एक राउन्ड हानेर आइसक्यौँ। आज चाहिँ हाम्रो
अघि त्यो मान्छेले मलाई किन हाई भन्यो होला है?
इभिनिङ वाक चिनेर होला नि हौ।
तिमीहरूलाई भनेको हो कि होइन क्या थाहा आज यसरी हाई।
ए आफूले हाईको रिप्लाई चाहिँ आफूले दिन्थ्यो, हामीले रिप्लाई दिएको हो र हाईको हामीले। ए हो ल ल,
ए ल ल, के अरे चिकन दिएको भए नि फाइनली गाइस हामी भेट्यौँ।
चुइकम भनेको केही खाऊँ न, कस्तो के खाऊँ।
फाइनली गाइस हामी भेट्यौँ भने दिनु न 50 रुपियाँ त।
ल जा, ल किन त जा,
के खाने दिदी?
के खाने दिदी?
ल्याउनु पिरो पिरो अमिलो अमिलो चिज।
वाट के हो पिरो अमिलो चिज? यो लक्षण फरक छ त, लक्षण फरक छ
खुर्सानी र चुक दिनु है भन।
उही कस्तो राम्रो आँखा भयो त्यो।
त।
यस्तो लास्टै राम्रो आएको गाइज आजको यो ब्याकग्राउन्ड चाहिँ एकदमै बवाल आयो।
बादलहरू। बादलहरू कस्तो
अघिको भिडियो त्यहाँको नि हाम्रो कस्तो राम्रो आएको लाग्नु त, तपाईँहरू फोटो खिचौँ न। खै कहाँ? मलाई चाहिँ उता ल्याइदेऊ न लेज उयो। अँ, कस्तो बवाल आयो क्या भिडियो। अघि उता पनि यस्तो बवाल आएको थियो नि गाइज, किनकि आजको वेदर यस्तो टाइपको छ क्या है, होइन त क्या बवाल देखिरहेको छ।
कस्तो राम्रो आएको।
सो गाइज त्यही नै हो, अब चाहिँ घर जान्छन् अनि घर गएर
मोटीले 1 किलो मासु भ्याउँछिन् आज।
मैले होइन कि त्यसले हो, त्यो बतराले हो, मैले मासु ल्याएको होइन, ऊ त्यसले हो, त्यो सामान पोको पार्दैछु त्यसले चाहिँ।
बताएर आएर तिमीलाई यसले ए उसले
श्रीकम ल्याएको होस् सामपापडी। ल ल सो गाइस त्यही नै हो, अब चाहिँ निस्किन्छौँ घर।
बताएर आएर हेर त तिमीले।
सो अहिले भेटेको भ्लग चाहिँ अब मैले यतैतिर इन गर्न चाहेँ, किनकि मैले अघि बिहान घर बनाएको थिएँ नि त, अनि त्यसपछि म फेरि निस्किएँ के, त्यो भएर चाहिँ। सो त्यही नै हो आजको भ्लग। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। र मैले केही कुराहरू तपाईँहरूलाई बताइदिएको छु त्यही नै हो, किनकि आज लाइभ बस्दा पनि त्यही कुराहरू सोधिरहनु भएको थियो, त्यो भएर चाहिँ। सो भ्लग चाहिँ पुरा हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि त्यसपछि बुझ्नुहुन्छ तपाईँहरूले। सो त्यही नै हो। Thanks for watching my video guys, bye bye, love you, take care. Next भ्लगमा भेटौँला।